दर्शक महानुभावहरू, अहिले चाहिँ हामी गोलो सिसाघर बहुभाषिक पाठशालामा हामी आइसकेका छौँ र म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु यहाँ के
हामीलाई
ल
बाटो बनाएर कसैले बाटो बनायो?
पुलिस चौकी चाहियो।
हेलो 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 दिदी,
यत्रो बाटो नदिएर हामीले आफ्नो मेहनत गरेर उहाँहरूले सहयोग गरेर बनायो भने यो पनि स्वास्थ्य चौकी के हो? हाम्रो लागि केही पनि होइन। यो जनता प्रत्येक घरको दुईजना उठ्यो भने महिना दिनमा बनाएर हाम्रो उहाँ थुकिदिने। यो स्वास्थ्य चौकी हामी जनताले 2 महिनामा यो बनेन भने हाम्रो उहाँ थुकिदिने।
होइन एउटा हेलो हेलो दिदी, हेलो हेलो हेलो
यत्रो बाटो त सिधै पुजासम्म
हेलो हेलो दिदी, यता सुनौँ न।
के भयो यहाँनिर, के
यता सुन्नु अरे
हेलो दिदी,
यहाँ सुन्नु, यहाँ के समस्या
के छ त तपाईँहरूलाई मेयर साहबले यो समाज गोष्ठी बिचमा आएर यो बन्दैन भनेको छ त?
बन्दैन भनेर रोकिरहेको छ त काम रोकिरहेको छ त जहिले पनि।
होइन, तपाईँहरू समक्ष आएर भन्नुभएको छ
समस्या हरेक ठाउँमा पत्र पठाउने, गेटमा चाबी लगाइदिने, अनि त्यो चाहिँ किन के गर्नुभएको त उहाँले?
होइन? उहाँले एउटा कुरा के होइन,
काम गर्ने जानेलाई गेटमा चाबी लगाइदिएछ, कहाँ टाउकोमा टेकेर जाने तल कि केले टेकेर जाने?
त्यो चाबी लाउने मान्छे त
चाबी लगाउने
मेरो प्रश्न के सुन्नु न, होइन
नगरपालिका होइन, नगरपालिकाकै स्टाफले उहाँको आदेशले ताली लाउँछ, चाबी लाउँछ भने यहाँको जनताले लगाएको चाबी त होइन होला। अन्त रोकेको कसले भने बुझ्नुहोस् न।
होइन होइन ए सर,
उहाँले?
हजुर
तपाईँहरूको यो समाज यो चाहिँ गोष्ठीभित्र आएर मेयर साहबले तपाईँको बन्दैन बन्दैन कुनै पनि हालतमा बन्दैन भनेको छ त?
हजुर छैन।
छैन।
छैन भने तपाईँहरू मेयर साहबकोमा जानुभयो?
मेयर साहबकोमा होइन, यहाँ स्थायी ठाउँ
मेयर साहबकोमा होइन, तपाईँहरू यसरी गुट भएर यसरी एकजुट भएर मेयर साहबको अफिसमा जानुभयो?
मेयर साहबको अफिसमा किन जाने? हाम्रो कार्य त हामीले त बजेट माग गराएर ल्याएर यहाँ कार्य सुरु गर्दैछ।
होइन,
पहिले बनेको 2 वर्ष अघि बनेको ठाउँलाई पो गर्दैछौँ।
मेयर साहबले यो बन्दै बन्दैन बन्दै बन्दैन कुनै पनि हालतमा भन्नुभएको छ त? छैन नि।
त्यस्तो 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 कुरा उहाँसँग हामी बसेर गर्ने मौका मिल्छ र?
यसको डिजाइन, यसको डिपिआर होइन, अनि अरू जनतासँग हुने होइन।
तपाईँ यो मलाई सोध्नु न, मलाई सोध्नु, मसँग भएको छ कुरा, मसँग डिल गर्ने मेयर साहबले, मसँग कुरो भएको छ मेयर साहबको।
के छ त सर? अनि
यहाँ पनि चाबी डन्डी लगाइदिइरहेको छ।
यो प्रहरी चौकी भनेको यो गोलो घर बन्नुभन्दा अगाडिको कुरा हो होइन। अनि यो गोलो घर बन्दैखेरि गोलो घरको डिपिआरमै माथिल्लोपट्टि प्रहरी चौकी भन्ने स्पष्ट छ, बुझ्नु भएन? र यो प्रहरी चौकी बनिँदाखेरि सम्पर्क भएन, मसँग समन्वय भएन भन्ने जुन कुरा छ नि, त्यो कुरा
मेयर साहब त नौलो बस्तीमा आउने आँट हिम्मत गर्नु न, अनि यहाँ चाहिँ आएर हामी कुरा गर्ने, यहाँ आएर पहिला आउनुहोस्, त्यहाँबाट कुरा गर्ने हामी।
होइन। यो बनाउने चौकी बनाउने जसले बनाउनु पर्ने हो उनीहरूले यहाँ लेखेको छ, मेयर साहबले यहाँ तोक लाउनु भएको छ, त्यसपछि सुरज सरले लगाएको छ, बुझ्नु भएन? समन्वय पनि भएको छ, ठिक छ, विकल्प राख्नु न, तपाईँले राख्नु, समन्वय पनि भएको छ।
भन्नु
यो प्रहरी चौकीमा ज्यादा डिस्टर्ब नगरौँ। प्रहरी चौकी मेयर साहबकै अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको हो होइन।
भोलिदेखि जनता उठेर बनाउने, भोलि हामी सब बस्तीको मान्छे उठेर यो प्रहरी चौकी भोलिदेखि सुरु हुन्छ।
यो मेयर साहबले यसको डिजाइनमा हेरफेर गरौँ भन्नुभएको एउटा कुरो हजुरलाई पनि थाहा छ
गएर हामी आफै गरौँला, नदिए पनि हामी आफै।
सुन्नु न, मेयर साहबले यहाँ कसको यो प्रहरी चौकीको तपाईँलाई धेरै कुराहरू म अब धेरै लामोतिर नजाउँ।
होइन? अर्को कुरो अनि डिपिआर भनेको छ, डिपिआर चाहिँ के छ त सर यसको प्रहरी चौकी?
यो यसको नक्सा बनाएको छ होइन, यो नक्सा पास अहिले पनि जग्गाको पास हुँदैन होइन, कहीँको पनि हुँदैन। जस्तो हाम्रो साबुन फ्याक्ट्रीको छैन होइन, बेसार फ्याक्ट्रीको छैन होइन, त्यतातिर अब अन्त नजाउँ, कहाँ कहाँ छ छैन। प्रहरी चौकी आवश्यक छ, यसको स्क्याच बनाएको छ, प्रक्रिया पुरा र 10 लाख रुपियाँ पनि अगाडि खर्च भइसकेको छ। प्रहरी चौकी यहीँ बन्छ। यदि मेयर साहबलाई त्यस्तै अप्ठ्यारो लाग्छ भने प्रहरी चौकी र स्वास्थ्य चौकीलाई घेरेर बाहिरपट्टि पारिदिँदा हुन्छ।
होइन, मेयर साहबले पनि त यो बन्नु हुँदैन भन्ने कुरा त गर्नुभएको छ यसको डिजाइन
उहाँले मसँग यहाँ हुनु हुँदैन भन्ने कुरा हो उहाँको।
मान्छे अध्यक्ष प्रश्न भन्नुभएको छ नि, अहिले के हो, अहिले के के चल्लो
अहिले ट्युनिङ भए मात्रै हो होइन, उहाँले प्रष्ट रूपमा यहाँभित्र हुँदैन भन्नुभएको छ, प्रष्ट रूपमा भन्नुभएको छ। त्यसैले त्यो कुरा हामी मान्दैनौँ, किनभने हामीले पनि जनतासँग कबुल गरेर हिजो यो ठाउँलाई बनाउने कुरामा हाम्रो पनि लगानी छ, जनप्रतिनिधि भरको कुरा होइन, 20औँ वर्षदेखिको लगानी छ यहाँ हाम्रो। आज जनप्रतिनिधि भए पनि नभए पनि भोलि नहुँदा पनि यो ठाउँमा गर्नै पर्छ हामीले होइन, गरेको पनि हो।
गर्नै पर्छ
यहाँको मान्छेलाई सोद्धा हुन्छ त, मैले भन्यो भने त फेरि बढी बोले हुन्छ होइन त। त्यसैले यो कुरामा मेयर साहबले अड्डी नगर्दा हुन्छ क्या, सुचारू रूपले काम हुन दिनु पऱ्यो क्या। घरि फोन गरेको छ नगर प्रहरीलाई, त्यो गेट लगा भनेको छ, इट्टा बोक्नु नदे भनेको छ, मन्त्रालयमा चिठी लेखेर पठाएको छ, काम तुरुन्तै रोक भनेर। आफूले गरेको चाहिँ विकास, अरूले गरेको विकास होइन। यसमा किन टेन्सन गरिराख्नु भने भोलिमा सुन्नु न, भोलिमा यो अहिले गाह्रो बनेर छत ढलाइ पनि हुँदैन।
होइन?
8 लाख रुपियाँ पहिले पनि 25 लाख रुपियाँ फ्रिज भयो होइन। अब यस्तै गरिराख्ने हो सधैँ, त्यो त राम्रो भएन नि। त्यसैले यो बन्छ, यो बन्ने कुरामा डिस्टर्ब नगर्नको लागि चाहिँ मेरो चाहिँ अनुरोध छ गाउँलेको वडावासीको तर्फबाट।
अनि अध्यक्षज्यू र मेयर साहब बसेर यो चाहिँ यो विषयमा घनीभूत छलफल चाहिँ भएको छ कि छैन त?
सुन्नु न, मेयर साहबलाई भेट्नु जाँदा त भेटै 1.75 घन्टा भेटै नभएर फर्किने मान्छे मै हो त। त्यहाँको स्वकीय सचिवहरूलाई सोध्नु न, त्यहाँ बाहिर बसेको नगर प्रहरीलाई सोध्नु न, चिट दिँदा नगर प्रहरीले दिनु सकेन मेयर साहबलाई। के गर्नु अब म कर शरणम पर्नु, घरमै जानु त म अब त्यो त भएन नि।
भनेपछि यो जनमानसको बिचमा बसेर वडा अध्यक्षज्यू र मेयर साहब नै बसेर धनीभूत छलफल गर्दा चाहिँ कसो होला?
सुन्नु न, यो सुन्नु न, छलफलको कुरै भएन। यो प्रक्रियासँग उहाँकै अध्यक्षतामा बसेको बैठकले निर्णय गरे हो। वार्डको इन्जिनियरले त्यस खण्ड बनाएको छ, त्यो अनुसार त्यो पनि आज मैले नगरपालिकामा पठाइदिएको छु। टोइलेट कहाँ बन्छ, बाथरुम कहाँ बन्छ भन्ने चाहिँ त्यो भित्रै बन्छ, त्यो नक्साभित्रै बन्छ, बाहिर बन्दैन फाल्टु। उहाँलाई अझै जग्गा ओगट्छ कि भन्ने लाग्यो होला। यो जनताले ओगटेको जग्गा हो। यो रगत पसिना बगाएर यति यति पानीमा छिरेर तारजाली लगाएर हामी आफै बसेर लगाएर जोगाएको जग्गा हो। र पनि अब यहाँ बनिन्छ भने बनियोस् भनेर हामीले मेयर साहबले यो ल्याउने हुँदाखेरि मैले नै मेयर साहब सम्झाउनु ल ठिक छ नि त, सोह्रमा त्यहाँ बनाऊ, केटाहरू फुटबल खेल्ने ठाउँ हो, त्यहाँ सहजीकरण म गरिदिन्छु भनेर सहजीकरण गरेर बनायो। अब अहिले आइसकेपछि हाम्रो पालामा निर्वाचित भएर आइसकेपछि हामीले शिलान्यास गरेर सुरु गरेको कुरा अब यहाँबाट लैजा, यहाँ चाहिँ प्रहरीले कट्टु सुकाउँछ, के सुकाउँछ, भेष सुकाउँछ, त्यस्तो कुरा हुन्छ भने अब मसँग भएको गोप्य कुराहरू त त्यो हो नि। अहिले फेसबुकमा जे हाल्थ्यो त्यही पत्ता हुन्छ। सामान्य छैन भन्नुभयो काम गर्ने मैले देखाइदिएँ त अहिले तपाईँलाई।
त्यो त हामीले अस्ति प्रत्यक्ष प्रसारणमै देखायौँ नि हजुरको त्यो पत्रकार सम्मेलनबाट, होइन र?
होइन होइन, यो कसले बनाउन आँटेको मान्छेको पनि थाहा छैन, इस्टिमेट पनि थाहा छैन भन्नुभयो। इस्टिमेट सहितकोमा त उहाँले सही गर्नुभएको छ त। अनि अहिले जे पाए त्यही भन्दिनँ बाहिर मान्छेलाई, अनि बाहिरको मान्छेले बुझ्दैन, अनि त्यहाँबाट गाली गरेको छ।
जनताले बनाउन आँटेको, जनताले, नौलो बस्तीको जनता
म बाहुनको छोरो ल, मैले मेरो आमालाई निवेदन दिएर जन्मिया हो म। तपाईँ के राई होला अथवा तपाईँले मलाई निवेदन दिएर मलाई राईमा जन्म देऊ भनेर दिया हो? त्यो त प्रकृतिले आफूले जन्मिँदै कसले के के कोखमा जन्मिन्छ, के के जातमा जन्मिन्छ, सबैले निवेदन दिएर जन्मिया हो। गाली किन गर्नु भने? कुरो बुझ्नु यथार्थ।
त्यही त सर, यो अब
कोही दलितमा जन्मियो होला, कोही लिम्बू जन्मियो होला, कोही गुरुङ जन्मियो होला, कोही बाहुन जन्मियो होला, कोही बाँदर सता
कोही नाक ठाडो भएको माथि सबै दलित हुने यहाँ महादलित ठाडो भएको छ भने त हामीले के गर्नु त?
अध्यक्षज्यू अब यो यसरी
गाली गरेको छ, मन परी बोलेको छ, यार त्यस्तो पनि हुन्छ। धरानको परिचय त्यही हो,
अध्यक्षज्यू के एउटा कुरा नि, यो अब यो मासमा यसमा लफडा गरिराख्नुभन्दा तपाईँहरू दुईजना जनप्रतिनिधि मिलेर जनताको बिचमा बसेर चाहिँ यो सुनवाई गर्दा कस्तो होला?
द्वन्द्व लगाइदिएको छ। लफडा मैले गरे हो। सुन्नु न, मैले मेयर साहबलाई भनिसकेको छु, मेयर साहब प्रष्ट रूपमा प्रहरी चौकी यो तपाईँको अध्यक्षतामा बसेको बैठकले दुईजना मात्रै वडा अध्यक्ष छैन, 6 को र 17 को, बाँकी सबै छ, कार्यपालिका सदस्य सबै छ, निर्णय गरेर भएको कुरा हो। त्यसैले यो बन्छ। यो बन्ने कुरामा तपाईँ प्लिज डिस्टर्ब नगर्नुहोस्। तपाईँलाई अप्ठ्यारो लाग्छ भने पछि छतमा के के डिजाइन निकाल्ने हो, निकाल्नुहुन्छ भने त्यसमा पनि आपत्ति भएन, होइन भने तपाईँले त्यो यताबाट साइडबाट घेरिदिने हो, प्रहरी चौकी र स्वास्थ्य चौकीलाई बाहिर पारिदिने हो। तपाईँको गोल घरलाई मात्रै राख्नु, छुटाइदिनु हाम्रो, हामी आफ्नो ढङ्गले बनाउँछौँ, कुरा त्यही हो।
घेरा लगाइदिनु, छुट्याइदिनु, उतापट्टि उहाँको गोलो घर बसाउनु सकियो। हामीलाई चाहिने हामीलाई छोडिदिनु, उहाँलाई चाहिने उहाँलाई लानु, त भइगयो
हामीलाई छोड्नु,
अझै अब यो
नि।
हामीलाई चाहिने जति छोडिदिनु,
हामीलाई चाहिने हामीलाई छोडिदिनु, उहाँलाई चाहिने
अझै पनि मैले भने दुईजना
अरू बाँकी बेसी भयो।
उहाँलाई लानु, सकिगयो नि।
जनप्रतिनिधि जनता बसेर
सुन्नु न,
अहिले जनता
होइन,
जनताको चाहने त्यही हो।
हजुर दुईजना बसेर सार्वजनिक सुनवाई गर्दा कस्तो होला क्या?
सुन्नु न, सुन्नु न, अब यसलाई सुन्नु न, सार्वजनिक सुनवाई सुनाइको कुरै छोड्नुहोस् न। अब किन सार्वजनिक सुनवाई गर्ने भने यहाँ त विवाद गर्ने कारणै छैन भने, प्रक्रियागत आएको कुरोमा किन विवाद भने? यो बिना बिचमा किन रमित देखाइराख्नुपर्ने देश विदेशमा रहनुहुने मान्छेहरूलाई?
सहयोग गरिदिनु पर्ने ठाउँमा कहाँबाट मागेर जनताले ल्याएको बजेट पनि ल्याप्प गराइदिनु पर्ने।
उहाँले त सहयोग गर्नुपर्ने हो,
सहयोग गर्ने
सुरहरू मात्रै बस्ने हो, त्यसलाई पछि हामीले उयो गर्नु सक्छौँ भनेर भनिराख्नु भएको छ। प्रहरी चौकी त यहाँदेखि कहीँ जाँदै जाँदैन क्या, त्यो क्लियर।
यहाँ जानै नदिने होइन, हामी जानै दिने।
त्यसमा दायाँ बायाँ लाने भन्नुभयो, त्यो हुँदैन भन्ने मैले। उहाँले भनेको चाहिँ सबै ठिक, हामीले भनेको चाहिँ ठिक हुन्छ।
यहाँबाट त यो चौकी त हामी हटाउने कि हाम्रो लास निकाल्नु पर्यो कि चौकी बनाउनु
यहाँ त हामीले भोगेका छौँ नि। मेयर साहब त भर्खर मेयर भएपछि आएको यहाँ।
दायाँ बायाँ पनि जग्गा भए पो लाने त, यही पनि जग्गाले रोकिदिएर जनताले चाहिँ खाइ नखाइ
बस्तीको मान्छे। यहाँ हामीले दुःख गरेर
यहाँ त कसरी
सब
दुनियाँ घर
बसेको त मान्छे,
हामी जनताले रोकेको हो, जम्मै जनताले रोकेको,
मागेर
कति चुप लाग्नु भने
अरू कसैले गरेको छैन।
केटाकेटी खेल्ने ठाउँ बनाइदिनु,
अस्ति यहाँ श्रमदान एउटा बहिनीलाई चाहिँ त्यो श्रम गर्ने मान्छेले फकाएर बलात्कार गर्नु लाँदा खुट्टाखेरि पनि तर म
रातभरि राति जाली लगाउने काम कसैले पनि गरेको छैन। यत्रो रोड बनाउने काम।
उहाँले
चुप लागेर अध्यक्षले भाँड्छ भनेर म चुप लागेर बसेँ। कति सहनु मैले,
एउटा कसैको
कति भयो
अध्यक्ष बोलेन भनेर गाउँले मसँग रिसायो।
हो त, भयो त्यो अहिले पनि भन्छौँ हामी।
अहिले पनि मलाई भनिराखेको अध्यक्ष साइड लागेर हिँड्यो भनेर, किनभने त्यो बेलामा मैले बोलेर अध्यक्षले त्यहाँ षड्यन्त्र गर्यो, भाँड्यो भन्थ्यो।
भोलि हाम्रा छोरीचेली पनि त्यहाँ जाँदाखेरि त्यसै गरेको भए के हुन्थ्यो? भोलि हाम्रा पनि त छोरीहरू हुन सक्थ्यो नि।
गाउँले मसँग रिसाउनु भयो पछि।
अनि हाम्रा पनि त्यो ठाउँमा हाम्रो छोरछोरी भइदिएको भए, हामी गरीब दुखीको छोरछोरी भइदिएको भए के हुन्थ्यो?
हिजो सुद्धा पनि भनिराख्नु भएको थियो गाउँलेहरूले।
अध्यक्षज्यू, आज चाहिँ भएको चाहिँ के हो खास चाहिँ?
आज भएको के हो, उहाँले काम गर्दा गर्दै गेट लाएर रोक्नु लाउनु भयो, म फेरि आएँ। म 2 दिनदेखि कन्टिन्यू बसिरहेको छु, म आफै बसेर बनाउनु, मैले कार्यभार दिएर बसिरहेको छु। अब आइतबारदेखि चाहिँ वार्डको काम पनि यहीँबाट हुन्छ। जनताले सेवा पाउने कुरो एकजना मान्छे राख्छु, कागजपत्र जति हुन्छ भेला पार्छ, ल्याउँछ, यहीँबाट हुन्छ, काम यहीँ हुन्छ, मेरो पनि श्रम हुन्छ, गाउँलेहरूको पनि श्रम हुन्छ, भोलिदेखि नै श्रम हुन्छ।
गाउँ हामी सबै उठेर बनाउने भोलिदेखि सुरु
अध्यक्ष भन्नु चौकी बनि नसकिने तपाईँ यहाँबाट नहल्लिने।
नजाने,
म हल्लिँदिनँ,
भनेपछि अफिसै यहाँ हजुरको।
जनतै नजाने हो नि,
अफिसै यहीँ हुन्छ।
16 नम्बर वडाको कार्यक्रम जति यहीँ हुन्छ तपाईँ।
यहीँ हो सब।
म के हुन्छ
जनताले हल्लिन दिनु पर्यो नि, यो चौकी नबनाइन्जेल हिजो
हामी दिँदैनौँ नि त, हामी
नगरपालिकाले दिएन
भोट माग्दा के भनेर
दिँदैनौँ,
चौकीको लागि मागौँला नि, हामी पनि एकैचोटि भनिहाल्छ नि।
मागेको थियो? हामीलाई चौकी ल्याउँछु भनेर मागेको, अब नबनाइ छोडौँ त।
हामी नदिने नि त,
हिजो हामीलाई भोट हाल्ने बेलामा त चौकी ल्याउँछु भनेर
म आफ्नो तर्फबाट हालौँला
जनता नदिने।
हामीले भोट दिएका छौँ, शान्ति सुरक्षा दिलाउँछु भनेर दिएका छौँ।
25-30 हजार 50 हजार कति गच्छेले सक्छु त्यति आफू हाल्छु।
हामी छोड्छौँ त अध्यक्षलाई, अध्यक्षलाई छोड्छौँ त हामी घेरेर यहाँ ल्याउँछौँ
साथीभाइलाई माग्यो भने दिइहाल्छ नि भने
उहाँले
अध्यक्षलाई भोट नभए जनता।
फोन गरिरहेको छ नि मलाई बाहिरबाट साथीहरूले।
22-23 वर्ष त खट्नु भने अब एक महिना 1.5 महिना खट्दा के फरक पर्ला? 22-23 वर्ष त हामीलाई सहयोग गर्नु
मलाई सचेत धरानको भाइहरूले नै के भन्नुभएको छ, दाइ मनोज भाइहरूले, दाइ तपाईँले लिएको अडान ठिक छ, तपाईँ गलत हुनुहुन्न, तपाईँले गलत गर्नुहुन्न भन्ने कुरामा हामी ढुक्क छौँ भन्नुभएको छ उहाँले।
उसको समन्वय गर्ने हो भने त मेयर साहबले त्यो शिलान्यास गर्ने बेलामा यहाँका स्थानीय जनता राखेर अध्यक्ष प्रतिनिधि राखेर समन्वय गरेको आज यो कुरा आउँथ्यो।
मैले गलत बोलेको पनि छुइनँ, मैले गलत गरेको पनि छुइनँ। अब कति बाहिरकोले नबुझिकन मलाई बाउको आमाको मरेर गएको पितृहरूको गाली दिन्छ, मलाई रिस लेख्छ, त्योसँग मलाई सरकारको विषय भएन।
एउटा कुराको डर हुन्छ, कानुनमा डर हुन्छ, काहीँ घुस खाएको छ भने डर हुन्छ, भ्रष्टाचार गरेको भने डर हुन्छ, कसैको ऋण खाएको छ भने बाटामा पक्रिने डर हुन्छ।
म यो जनताको मनमा बस्न सकेँ भने मलाई कसैको मनमा बसिराख्नुपर्छ भन्ने आवश्यक पनि छैन।
सही बोल्ने सही काममा लगानी गर्ने मान्छेलाई महाराजलाई त डराइएन, महाराजलाई त डाँडा कटाएर उहाँ के उसको जङ्गलमा लगाएर राखेको गर्ने के उसको जङ्गलमा लगाएर राखेको जनताले।
म त्यो खालको मान्छे हो। हिजो चुनाव पहिले पनि उठ्या हो, हार्या हो, फेरि काम गरे हो, काम गरेपछि जनताले दिया हो, होइन त? भोलि यहाँ उठौँ नउठौँ, केही होला नहोला सरकार छैन, कन्टिन्यू सहयोग हुन्छ। मेरो आफ्नो क्षमता बलबुताले त्यति प्रश्न हो।
पहिला नउठ्दा पनि हामीलाई गरेकै हो, अहिले उठ्दा पनि गरेकै है।
खालि आएर चेतना भएको बङ्गुको जङ्गलमा चाहिँ बाँदरको कसरी
त्यसैले यो कुरामा मेयर साहबको राम्रै छवि थियो यहाँ, किन बिचमा यहाँको जनतालाई चिडाउनु भन्या, 16 नम्बर वडावासीलाई किन चिडाउनु भन्या?
अध्यक्ष जनतालाई हामीले यहाँ स्थानीय सोध्यौँ, त्यो गोलो घर बन्नुभन्दा अगाडि चौकी आएको रहेछ, बन्न सुरु भएको रहेछ हो, राइट? त्यो भएर त्यसो भने त्यो गोलो घर बन्दै गर्दा अध्यक्षलाई मैले सोध्ने भए यही प्रश्न, त्यो बेला चौकी बन्छ बन्दैन के शर्त भएको थियो मेयर साहबसँग के कुराकानी भएको छ? स्थानीय जनताले भने बनाइदिन्छौँ भनेको छ भनेर भन्नुभयो, तपाईँले के भन्नु?
सुन्नु न सुन्नु न
तपाईँसँग त केही गफ होला नि अध्यक्ष।
सुन्नु न, चौकीको विवादको विषय नै थिएन, अहिले आएर मात्रै मेयर साहबले रोक्या हो।
हजुर, त्यतिखेर चाहिँ बनाउने भन्ने थियो
त्यो ब्यानरमा नि
त्यो त उहाँहरूको त्यो यो यसको डिपिआरमै माथिल्लोपट्टि प्रहरी चौकी भन्ने त छोडेकै छ नि, त्यो उल्लेखै गरेको छ नि,
ब्यानरमा चाहिँ टाँसेको थियो सशस्त्र चौकी, प्रहरी चौकी अनि गोलो घर भनेर लेखेको
भनेपछि त्यो गोलो घरको बिहान उसमा
डिपिआरमै छ।
ब्यानरमै छ,
सुरज सरलाई सोध्नु न।
चौकी भनेर छ
ब्यानरमै टाँसेको।
अनि यो त अहिले हावा न्यु खोजेको मात्रै हो क्या, यो जालीको कुरोबाट यो सबै टेन्सन आएको हो क्या। मैले जालीमा पनि आज यो जालीको टेन्सनै हुँदैन थियो मेरो सल्लाह माने भए। मैले हरेक चिजमा सल्लाह दिए हो। कार्यपालिका पनि हरेक बेला जति बेला ब्लक हुन्थ्यो म आफू उभिएर बोलेपछि खोलिदिन्थेँ, साथीभाइलाई कन्भिन्स गर्थेँ, बाहिर यो रमित नदेखाउँ भन्थेँ। मैले के भने, मैले यहीँको मान्छे राखिदिनुहोस्, तपाईँले भनेकै मान्छे राखिदिनुहोस् भने हो।
काम यहाँ 16 बनिन्छ, 15 नम्बरको मान्छे आएर हुन्छ।
त्यति त हो विवाद भएको कुरो, अरू त केही होइन त।
यहाँको
अहिले मैले भनेको कुरो मान्ने भए यो सारा लफडाबाजी आउँथ्यो। अहिले यो मेयर उपमेयरको द्वन्द्व पनि यहीँबाट सुरु भयो। उपमेयरले पनि नियमसम्मत भएन भन्ने कुरा गर्यो। समस्या ती भए होइन, समस्या त उहाँले ल्याएको हो नि, हाम्रो सल्लाह खानु पर्दैन थियो।
कानुनभन्दा बाहिर अध्यक्ष पनि जानु भएन, मेयर पनि जानु भएन, हाम्रो भने जनताको त्यही हो।
मैले 4-5 चोटि तपाईँले त्यो समिति
यदि चाहिँ नि कानुन काटेर अध्यक्ष पनि जान्छ, मेयर जान्छ, जनताले ल्याउँछ फेरि ठिक ठाउँमा।
बनाउँदा त्यहीँको मान्छे राखेर प्लिज बनाइदिनुहोस्, त्यो बाहिरको मान्छे नराख्नुहोस्। 14 नम्बर वार्डको, 11 नम्बर वार्डको, 10 नम्बर 9 नम्बर वार्डको मान्छेहरू नराख्नुहोस्। त्यो 16मा भएको उपभोक्ता समितिको कुरा।
उपभोक्ता समितिको कुरा
पछि मलाई फेर्छु भन्नुभयो, यो यहाँको पनि यो ड्रेनमा पनि यो लाइनको मान्छे छैन, 2जना मान्छे छ, अध्यक्षहरू ऊ माथि डाँडाको मान्छे, र पनि 16को मान्छे भयो, म चुप लाग्थेँ, म सहयोग गर्छु भने सहयोग गर्छु भने त्यो पनि चेन्ज गर्छु भन्नुभयो, चेन्ज गर्नु भएन, त्यहाँ पनि मलाई धोका दिनुभयो। अनि अध्यक्षले के हेरेर सही गर्यो भन्नुभयो
बाटो अचकल्टो छ।
होइन,
अब यो यहाँ हेर्नु त
मलाई
अध्यक्षले के काम गर्यो
नानीहरू
चेन्ज गर्छु भन्नुभयो, चेन्ज गर्नु भएन।
अरे जनता गनाइदियो गनाइदियो, अध्यक्षले के काम गर्यो? 20-20 वर्ष हार्दा पनि आएर यहाँ के के काम गरेको छ, एक एक दुई गरेर गराइदिनु त।
त्यसरी हो भने क्या,
यहाँ
हामीलाई सोध्नु
कति म कति भाग्नु भने, कति लुकाउनु, कति छिपाउनु।
12 बजे राति बिमारी हुँदा आइपुग्छ पुग्दैन अध्यक्ष हेर्न, म मर्दाखेरि लास उठाएर लान्छ लाँदैन अध्यक्षले, गाडी ल्याउँछ ल्याउँदैन।
त्यहाँको 25 लाख रुपियाँ उता लगिदिनु भयो होइन, त्यो पनि म चुपै लागेको।
अनि गएर क्याम्पमा गएर टेबल ठगेर गएको भिसीलाई गरे
अनि हाम्रो घरमा तलमाथि केही भयो भने उहाँले एम्बुलेन्स पठाइदिनुहुन्छ।
अनि
गरिबको मिला गर भनेर लाखौँ बिना कसै गर्दैन अध्यक्षले।
नचाहिँदो कुराहरू हावामा गर्नु हुँदैन, जनतालाई भ्रममाथि पार्नु हुँदैन प्लिज।
यो चिप्लो बाटो कसको पालले बनाएको, त्यत्रो ड्रेन कसले बनाएको, यो बाल केन्द्र कसले ल्याएको, यो
भने चौकी बन्छ,
चौकी बन्छ नि, आवश्यक हो।
बिजुली हाम्रो गाउँमा एउटा बिजुली थिएन, ऊ हाम्रो तानेर बाल्ने, यो को आफै बोकी बोकी पोल ल्याएको छ।
यही गोलो घर जोगाउनलाई पनि चौकी आवश्यक हो।
अनि हामी त्यसै मुखेर लागेको पार्टी हेरेर लागेको हौँ र व्यक्तिहरू लागेको हो, हामी काम हेरेर लागेको।
यो बाटो बनिनेलाई धरी फर्काएर लगेर पछि फेरि हामीले बाटोको लागि बजेट
दुनियाँ गरिबका छोरछोरी कहीँ पायो भने रोजगारी दिलाउन कुदेको छ।
चेलीबेटीलाई नि स्कुल पठाउँदाखेरि स्कुलसम्मै पठाउनु पर्छ, स्कुलैबाट लिएर आउनुपर्ने स्थिति थियो यहाँ।
हाम्रो बजेट गएको छैन बाटोको लागि।
त्यति भए भयो।
त्यति भयावह स्थिति थियो।
खाएको छ भने होइन त नाम।
दुईवटा हातमा कति यसरी घिसारेर हिँड्छ, सामान यत्तिकै यत्तिकै बेचबिखन गर्ने ठाउँ कसरी जोगाएको कसरी बनाएको छ त? त्यो त यहाँको मान्छेलाई पो थाहा छ त पीडा, हामीलाई पो पीडा थाहा छ त। म जनप्रतिनिधि मात्रै होइन नि, म यहाँको नागरिक पनि हो नि। त्यसो चाहिँ हो क्या। त्यसैले यसमा विवाद गरिराख्नुपर्ने कारण, डिस्कस गरिराख्नुपर्ने कारण त्यो पनि त्यो आवश्यकै छैन क्या।
दिउँसो त जनताले चिन्छन् नि त, अनि त्यही भएर राति
त्यसैले यसमा ज्यादा रमित देखाउनु हुँदैन। बाहिर मान्छेलाई वाक्क लागिसक्यो, धरानको बारेमा कहिल्यै राम्रो नसुन्ने। अब मलाई आज कति गाली आउँछ होला, मेरो मरेको आमालाई पनि गाली गर्छ, मरेर गएको बाउलाई पनि गाली गर्छ, बाहुन भन्छ, काठा भन्छ, न निवेदन हालेर जन्मिया हो बाहुनको कोखमा।
के अन्त भाग्यले हामीलाई बाहुनको कोखमा बास दियो त,
कोही दलित भयो, कोही राई भयो, कोही लिम्बू भयो, कोही गुरुङ भयो।
के भन्छ होइन? बाहुनको कोखमा किस्मतले भाग्यले साथ दियो त बाहुनको कोखमा अरूलाई आरिस गरेर भयो त, आरिस गरेर भएन नि त।
त्यो बाहिर बस्नेहरूलाई के थाहा छ धरान?
यस्तो लुगा
बजेट बन्नु सकेको छैन, बजेट कसरी बनाउने हो त्यतातिर चासो छैन, काम भइरहेको कुरामा डिस्टर्ब गरेको छ।
अब कहिले बन्ला त सर बजेट?
बजेट त मेयर साहबले अब संसदीय दलको नेताहरू, उपमेयर, प्रमुख प्रशासकीय बसेर छलफल गर्नु पर्यो नि, उहाँहरू बसेर छलफल गर्नु पर्यो के कुरामा नमिलेको। बजेटमा त प्रक्रिया हुनु पर्ला। अहिलेसम्म सिलिङ आएको छैन।
के कारणले आउँछ? अरू अरू
8 गते मिटिङ बोलाएको छ, सिलिङ छैन। वार्डमा के बनाउने के गर्ने, गाउँलेहरू भन्नुहुन्छ खोइ भेला राखेको खोइ भन्नु, सिलिङै छैन, के भेला राख्नु भन्दा।
पानी हामी त अहिले खोलामा छ, 5 दिनमा एक दिन पानी खाइरहेको छु।
ल दर्शक महानुभावहरू, यहाँको सोराको बासीहरू दुई चारजना यसरी
बाहिर मान्छेलाई राम्रो सन्देश जाओस् होइन।
कराइरहनु भएको छ यसरी
यहाँ मेयर साहबको पनि मेरो जुङ्गाको लडाइँ पनि होइन होइन, यति हो। यो प्रहरी चौकी पहिले आएको हो, बन्छ, यहाँ आवश्यक छ। यो गोलो घर जोगाउनु पनि आवश्यक छ, यो स्वास्थ्य चौकी पनि जोगाउन आवश्यक छ। यही स्वास्थ्य चौकी कतिचोटि सिसाहरू उठाइसक्यो, कतिचोटि बनाइसक्यो। यहाँको जनतालाई जोगाउन अत्यन्त आवश्यक छ।
सबभन्दा मेन हाम्रो छोराछोरी हामी जोगिन आवश्यक
यहाँ पब्लिकै भएन भने के गर्नु यो भने
होइन।
यहाँ त कहाँ यत्रो यत्रो तरबार बोकेर हिँड्छन् केटाहरू।
पहिले पब्लिक जोगिनु पऱ्यो नि।
अनि हाम्रो त्यो मान्छेलाई समात्ने, यहाँनिर समात्ने त हामी नै हो।
मिडिया एउटा पनि देखेन होला, कति कुराहरू लुकाउने हो।
हाम्रो चाहिँ के गर्नु?
25 लाख रुपियाँ त्यहाँको कुरा त्यो पनि लुकाइदिएकै हो मैले, कति सुहाउनु पर्छ। अझै मलाई नै गाली गरेको गरेको गरेको।
हामीलाई यहाँनिर के भन्छ, श्रम गर्दै गर्दाखेरि यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई पक्रिन आउँदाखेरि हामीलाई यहाँनिर रोक्नु भएको यहीँनिर उहाँ घरको मान्छेले बुनु छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर उता म भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
हामीले कति गरेको छौँ पक्रिन आएको पनि भगाउनु भयो, छोडिदिनु छोडिदिनु भन्दै भगाउनु भयो। केटाकेटीलाई अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्।
अनि उहाँहरूले चाहिँ छोडिदिनु छोडिदिनु भनेर अनि भन्नु।
त्यसो अनि त्यो त राम्रो कुरा त कहाँ हुन्छ? राम्रो कुरा त कहाँ?
ल है, बहुभाषिक पाठशाला छ यहाँनिर, हामी देख्न सक्छौँ। यहाँनिर यसकै छेउमा चाहिँ प्रहरी बिट राख्नुपर्छ भन्ने वडा अध्यक्ष र यहाँको स्थानीयहरू कुनै के कराइरहेको अवस्था।